हामी अरनिको खबर विशेषमा छौँ र हामी आज कुराकानी गरिरहेका छौँ केही दृष्टिविहीनहरूसँग। उहाँहरू आफ्नो कला र गला प्रस्तुत गरेर पशुपति परिसरमा केही रकम सङ्कलन गर्नुहुन्छ र त्यसैले आफू र आफ्नो परिवारको जीविकोपार्जन गर्ने गर्नुहुन्छ। एक क्रममा अब म कुराकानी गर्दैछु नम्रता ठकुरीसँग। उहाँको घर दार्चुला हो र केही वर्ष यता उहाँ सडक सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेर जीविकोपार्जन गरिरहनु भएको छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यहाँसँग मेरो भेट हिजो साँझ पशुपति परिसरमा भएको थियो।
हजुर
तपाईँहरू त्यहाँ गीत गाइरहनु भएको थियो अनि मैले विषयमा यहाँहरूलाई रोकेर केही कुरा गरेका थिएँ र यहाँलाई मैले त्यति बेला यहाँको शुभ नाम के होला भनेर सोधेको थिएँ।
हजुर हजुर
नाम भन्न अप्ठ्यारो मान्नु भएको थियो। किन अप्ठ्यारो मान्नुभयो हिजो?
हजुर। अप्ठ्यारो भन्नाले यस्तो सर, हामीलाई होइन योभन्दा 2-3 महिना अगाडि हाम्रो 2-3 जना हामी सबैको नाम सोध्न आउनु भएको थियो। पशुपति विकास कोषको कर्मचारीहरू हुनुहुँदो रहेछ उहाँहरू चाहिँ। अनि हामी कोठाबाट आइपुग्नुभन्दा पहिल्यै 2-3 जना साथीहरूको नाम सोधियो होइन। उहाँहरूको नाम मात्रै होइन, उहाँहरूको ठेगाना पनि अनि सबै भनौँ न उनीहरूको सबै कुरा सोधेपछि हाम्रो नाम सोध्ने पालो आयो। अनि हामीले भन्यौँ किन तपाईँहरूले हाम्रो नाम किन सोध्न खोज्नुभएको भन्दाखेरि उहाँहरूले भन्नुभयो तपाईँहरूको विशेष व्यवस्था भनौँ न अलि सजिलो तरिकाले बाँच्न सक्ने व्यवस्था हुँदैछ, त्यसैले तपाईँहरूको नाम ठेगाना टिप्न खोजेको भन्नुभयो उहाँहरूले होइन। हामीले भन्यौँ हाम्रो नाम ठेगाना हामी भन्न चाहन्नौँ, किनभने त्योभन्दा 2-3 महिना अगाडिदेखि नै हामीलाई धेरै पीडाहरू दिइराख्नु भएको थियो विकास कोषको कर्मचारी अनि सुरक्षाकर्मीहरूले त्यहाँको पशुपतिभित्रको होइन, कहिले बिचमा आएर थर्काउने अनि हाम्रो साउन्ड सिस्टम सानै भए पनि अझै सानो पारेर भन्ने अनि अलि छाडा शब्द बोल्ने हामीलाई होइन, आँखा नदेख्नेहरू यस्तो गर्ने उस्तो गर्ने भनौँ अलि हामीलाई खसालेर बोल्नुहुन्थ्यो उहाँहरू। त्यही भएर हामीले नाम दिन चाहेनौँ होइन। त्यसको एकछिनपछि हाम्रो सबै अलिअलि देख्ने साथीहरू पनि आइपुगे। एक दुईजना साथीहरूलाई सोद्धाखेरि के रहेछ भनेर बुझ्दाखेरि चाहिँ त्यो कागजमा के लेखेको रहेछ भन्दाखेरि यो जुन पशुपतिमा गीत सङ्गीत आफ्नो भजन कीर्तन गरेर आफ्नो जीविकोपार्जन गर्ने दृष्टिविहीन अपाङ्गहरू छन् उहाँहरूलाई चाहिँ पुलिसहरूको तर्फबाट अथवा पशुपति विकास कोषको तर्फबाट जुनसुकै पनि कारवाही भयो भने कोर्ट त्यो अन्तर्गत कुटपिट पनि हुनसक्छ, कुनै ठाउँमा लगेर छाड्ने प्रक्रिया पनि जुनसुकै पनि त्यो कार्यक्रम भयो भने त्यसको जिम्मेवारी चाहिँ पशुपति विकास कोष अथवा यो सुरक्षा क्षेत्र कुनै पनि हुने छैन भनेर त्यो कागजमा लेखिएको रहेछ है। त्यो भएको त्यसपछि थाहा पाएपछि हामीले त्यसको विरोध गऱ्यौँ। त्यो विरोध गरेपछि हामीलाई त्यहाँदेखि सामान जफत गर्ने, हामीलाई जबरजस्ती गाडीमा हाल्न खोज्ने अनि त्यही हजुर हजुर त्यही भएर अब हामीलाई त्यसपछि पनि हामी जब हाम्रो सामान खोसेर हामी भित्र बस्यौँ विरोध स्वरूप होइन, त्यसपछि पनि विकास कोषको मान्छेहरू आएर हाम्रो एक दुईजना साथीहरूको नाम टिपेर त्यस्तै भनौँ न अलि यातना धेरै दिने त्यो भएर हजुरले हिजो सोद्धाखेरि म एकदमै रुखो बोल्ने र अनि आफ्नो नाम भन्न पनि नचाहेको कारण त्यही हो सर।
न त्यस्तै हो कि भन्ने लागेर हिजो नभन्नुभएको। यहाँ कहाँ बस्नुहुन्छ अहिले?
म अहिले गौरीघाटमा बस्छु।
एक्लै बस्नुहुन्छ या परिवारमा अरू हुनुहुन्छ?
होइन, म परिवारमा त हुनुहुन्छ तर म अहिले साथीहरूसित मिलेर बसेको छु।
यहाँको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा बुवा आमा हुनुहुन्छ।
दार्चुलामा नै हुनुहुन्छ?
हजुर, दार्चुलामा हुनुहुन्छ। अनि दाइ भाउजू अनि दाइ भाउजू नानी बाबाहरू हुनुहुन्छ।
यहाँ विवाहित अविवाहित हुनुहुन्छ?
होइन, अविवाहित। हजुर
कति वर्ष यता यहाँ पशुपति परिसरमा बसिरहनु भएको छ?
हजुर, म योभन्दा पहिला अलिकति कुरा जोड्न चाहेँ। म 64 सालमा काठमाडौँ भित्रेको होइन, त्योभन्दा पहिला म दार्चुलामै बस्थेँ। एउटा तालिमको लागि म काठमाडौँ आएँ अनि किर्तिपुरमा मैले तालिम पनि गरेँ। त्यो तालिममा मैले स्वेटर बुन्न आउँछ मलाई, अनि अरू मैनबत्तीहरू यिनीहरू त अब सामान्य भएको, मलाई स्वेटरहरू मेसिनबाट स्वेटरहरू बुन्न आउँछ। 2-3 वर्ष मैले त्यो काम पनि गरेँ। तर मैले कोठा भाडा तिर्नको लागि घरमा पनि स्थिति अब त्यस्तै हो, तैपनि घरबाट पैसा मगाएर कोठा भाडा तिरेपछि म 68 सालदेखि गायन क्षेत्रमा यता भनौँ सडक साङ्गीतिक क्षेत्रमा लागेको।
अहिले स्वेटर बुन्ने काम चाहिँ छोडिदिनु भयो।
छैन सर, मैले त्योबाट भनिहालेँ कोठा भाडा तिर्न पनि घरबाट पैसा मगाउनु पर्यो, बजार व्यवस्थापन
यो स्वेटर बुन्ने कामभन्दा जुन गीत गाएर चाहिँ बढी कमाइ हुने रहेछ हो?
त्यो होइन सर, मेरो बनाएको सामान हामी 4 जनाको ग्रुप थियो, 3 जना हामी दृष्टिविहीन थियौँ, एकजना खुट्टाको अपाङ्ग हुनुहुन्थ्यो, उहाँले फिनिसिङ गर्ने, हामीले बुन्ने गर्थ्यौँ। तर हामीले स्कुलहरूको ड्रेस, त्यो स्कुल ड्रेसको स्वेटरहरू पनि हामीले अर्डर लिएर बनायौँ। हामी चौबन्दी, लङ स्वेटर, जेन्ट्स स्वेटर, गलबन्दी, टोपी हामी सबै बुन्न आउँछ होइन। तर हामीले बुनिसकेको सामान बजारमा गएपछि त्योभन्दा क्वालिटी नभएको सामानलाई चाहिँ मान्छेले लिए, तर हाम्रो सामानलाई लिएन। किन भन्दाखेरि यो दृष्टिविहीनले बनाएको कस्तो पो होला भन्ने हाम्रो बजार व्यवस्थापन भइदिएन सर। अनि आखिर हामी बाँच्न त पर्यो, हाम्रो दृष्टि छैन तर पेट भनौँ बाँच्नुपर्ने बाध्यतामा बाँचिराखेको व्यक्तिहरू केही विकल्प नभएर साङ्गीतिक कार्यक्रमतिर लागेको।
यहाँले अघि नै भनिहाल्नुभयो होइन, त्यो साङ्गीतिक कार्यक्रम, सडक साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्दाखेरि विभिन्न खालका झमेलाहरू, विभिन्न खालका दुःखहरू बेहोर्नु पर्यो भनेर। अहिले पछिल्लो समयमा केही समाचारहरू सुन्नु भएको छ कि सडक पेटीमा बसेर ती र त्यस्ता कामहरू गर्न नपाउने भन्ने विषयमा केही आएका छन्, केही थाहा छ यहाँलाई?
मलाई अहिलेसम्म थाहा थिएन, अहिले 1 घन्टा पहिला अब साथीहरूबाट नेतातिरबाट सुनियो होइन। तर जुन यो सरकारले अहिले यो कानुन ल्याएको छ, मुलुक ऐन के भनेछ होइन, तर यो सरासर हामीलाई अन्याय हो। हामीलाई बरु यस्तै सजाय दिनु छ भने के हाम्रो राम्रो व्यवस्थापन गर्नुपऱ्यो, हामी लगायत हाम्रो घर परिवारको पनि व्यवस्था हुनुपऱ्यो, कि हामीलाई जे गर्दैछौँ त्यो गर्न दिनुपऱ्यो होइन। यो सबै गर्न दिँदैन भने बरु मारिदिए भइगयो त होइन। आखिर हामी बाँच्नुपर्ने रहर पनि होइन, बाँच्ने हाम्रो बाध्य, बाँच्ने जस्तो बाध्यता छ, हामी त्यस्तै बाध्यता अहिले सडकमा पनि उत्रेको, हामी गीत गाउन हिँडेको पनि हाम्रो यो बाध्यता नै हो सर।
गीत गाएर पैसा जम्मा गरेर घरमा पनि पठाउनुहुन्छ?
पठाउनुपर्छ सर, यहाँ कोठा भाडा तिर्ने पनि त्यहीबाट हो। काठमाडौँको महँगी थाहा छ, हजुरहरू जस्तो नर्मल व्यक्तिलाई त काठमाडौँमा बाँच्न गाह्रो छ भने झन् हामी जस्तो अपाङ्गहरूलाई कस्तो होला, यो हजुरहरूले अनुभव गर्नुपर्ने कुरा। र हजुरहरूलाई त के भन्नु, हाम्रो नेताज्यूहरूलाई होइन, उहाँले महिनामा 80-90 हजार लाखौँको तलब खानुहुन्छ, चिल्लो गाडीमा हिँड्नुहुन्छ। हामीलाई त चिल्लो गाडीको त के कुरा गर्नु सर, सडकमा हिँड्दाखेरि लोकल गाडीहरूले पनि रोकिदिँदैन होइन। अस्ति एउटा कुरा हामी ज्ञापन पत्र बुझाउनको लागि सिंहदरबार जान लागेको थियौँ, जयबागेश्वरीबाट गाडी चढ्न खोजेको रोकिदिएन, बल्ल बल्ल रोकिदिनु भयो। अनि अलि यता आएपछि हाम्रो साथीहरूले बस्न पाएको थिएनन्, साथीहरूलाई ठाउँ ठाउँ मिलाइदिनु भनेको त खलासीले के भन्यो भने तपाईँहरूलाई दया गर्नु लायकको मान्छे हुनुहुन्न, त्यहाँ ट्राफिक थियो र त्यही भएर तपाईँहरूलाई गाडीमा चलाइदिएको, तपाईँहरूलाई सिट खोज्नु भयो, आफ्नो निजी गाडी लिएर आउनुहोस् भन्यो। हाम्रो निजी गाडी हामी चलाउन सक्थ्यौँ भने त सर हामी सडकमा गीत गाउनै पर्थेन नि होइन। अनि त्यसैमा धेरै झगडा भयो, तपाईँहरूलाई दया गरेँ माया, यो दया माया होइन, हामीले 45 हामीले डिस्काउन्टमा भाडा तिरेपछि उनीहरूको दया होइन सर होइन। हामीसित नेताहरूको चिल्लो गाडी त छैन नि त, नेताहरू पो चिल्लो गाडीमा चढ्छन्, एसी कोठामा बस्छन्, उनीहरूको खाने चामल छुट्टै, उनीहरूको बस्ने घर छुट्टै हुन्छ। हामी त अर्का घरमा भाडा लिएर बसेका छौँ, तर नेताजीहरूले हाम्रो पीडा बुझ्नु खै बुझेको, नेताजीहरूले हाम्रो पीडा बुझ्नुहुन्न र हामीलाई मार्ने मात्रै कानुन ल्याउनुहुन्छ। यो कानुनको चाहिँ हामी विरोधै गर्न चाहन्छौँ सर।
अब के गर्नुहुन्छ अब तपाईँहरू?
यही हामी सरकारसित भन्न चाहन्छौँ सर, यो कानुन त ल्याउनु भयो नेताजीहरूले होइन, सरकारले ल्याउनु भयो, तर अब हामी चाहिँ के गर्ने त सर? हामी मर्ने कि अब बाँच्ने त? अब हामी बाँचेर बाँच्ने विकल्प नभएपछि त अब हामी मर्ने, हामी आफै मर्न सक्दैनौँ, त्यही सरकारले नै मार्नु पर्यो त। अब हाम्रो त्योभन्दा अर्को विकल्प केही छैन सर, किनभने हामी साङ्गीतिक कार्यक्रम गरेर आफू आफ्नो घर परिवारको जीविकोपार्जन गर्दैछौँ भने त्यही नरहेपछि त हाम्रो के विकल्प रह्यो त सर?
तपाईँ सडकमा गाउने काम गर्नुहुन्छ या त्यो मादलहरू बजाउने, अरू के बजाउने काम गर्नुहुन्छ?
म हार्मोनियम पनि बजाउँछु सर, अनि म गाउँछु पनि, गाउँथेँ पनि भन्छु। अब म 68 सालदेखि नियमित गाएर अहिले मेरो घाँटीमा एकदम समस्या आइराखेको छ। मेरो घाँटीमा सानसानो गिर्खादेखि नै स्वरनलीमा ग्यापहरू छ, मलाई बोल्न पनि मनाइ गरेको छ डाक्टरले, तर म नबोलिकन नगाइकन म बाँच्न सक्दिनँ सर होइन। मेरो यो बाध्यता, बाँच्नै पर्ने बाध्यता म बाँचिराखेको छु। तर यो पनि अब सरकारले यो जुन मेरो अहिले भोइस आइराखेको छ यो मेरो ओरिजिनल होइन, यो मेरो सुकेको स्वर हो सर।
होइन, म बोल्न पनि नसक्ने स्थिति हुन्छ। म बिहान बोल्दाखेरि मेरो स्वर एकदमै छोटो भइराखेको हुन्छ, बोल्न सक्दैन सर, म यस्तो गाह्रो भइरहेको। त्यही भएर अहिले चाहिँ मैले गाउने गरेको छैन, साथीहरूले गाइराख्नु भएको छ। तर म
सडकमा बसेर त्यसरी गाएर केही जुन यहाँहरूले आफ्नो अगाडि जुन डालो भन्दै हुनुहुन्थ्यो अघि एकजना साथीले होइन, जो प्लास्टिकका साना साना डालोहरू जसमा बटुवाहरूले पैसा हालिदिनुहुन्छ, त्यो राखेर बसिरहँदाखेरि बटुवाहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आउँछ, के भन्नुहुन्छ बटुवाहरूले, के के भोग्नु भएको छ, के के सुन्नु भएको छ बटुवाहरूका तर्फबाट चाहिँ?
हजुर हजुर हजुर, यो विभिन्न खालको व्यक्तिहरूको भनौँ न, यो भनेको मान्छेको नगरी हो होइन। एउटै रुखमा त कोही अमिलो फल हुन्छ, कोही गुलियो फल हुन्छ, त्यस्तै हो यहाँ पनि। कुनैले भन्नुहुन्छ तपाईँहरू दृष्टिविहीन भएर पनि, एउटा अङ्ग गुमाइसकेर पनि, अपाङ्ग भएर पनि आफ्नो लागि दुःख गरेर आफै खाँदै हुनुहुन्छ, तपाईँहरूको महानता हो। तपाईँहरूले गीत गाउनु भएको छ, आफ्नो लगानी लगाउनु भएको छ, तपाईँहरूको यो मागेको होइन भन्नुहुन्छ। त्यसैमध्ये कतिजना हुनुहुन्छ सर, यो अन्धाहरू बाटोमा बस्ने, गीत गाउने, माग्ने होइन, त्यो शब्दहरू पनि हुन्छ। विभिन्न व्यक्तिहरूको विभिन्न सोचाइहरू र विभिन्न शब्दहरू सुनिन्छन् सर। तर पहिलाभन्दा अहिले धेरै व्यक्तिहरू चाहिँ प्राय बुझ्ने हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब अहिले विभिन्न मठ मन्दिरहरूमा अथवा जुनसुकै ठाउँमा पनि हात खुट्टा आँखा कान बलिया भएको व्यक्तिहरू पनि कुनै न कुनै बहानामा त्यो मागेर खाँदै हुनुहुन्छ भने हामी चाहिँ आफूलाई माग्ने भन्न चाहन्नौँ सर। त्यही हो
हामी यहाँसँगको कुराकानीको अन्त्यमा छौँ।
हजुर।
पहिलोपटक हो तपाईँ टेलिभिजनको स्टुडियोमा
म स्टुडियोमा पहिलोपटक हो सर, तर म मेरो कार्यक्षेत्र पशुपतिमै चाहिँ धेरैचोटि अब नेपाल टेलिभिजनबाट, एबी न्युजबाट, विभिन्न टेलिभिजन च्यानलबाट चाहिँ म त्यता बोलेको छु, तर स्टुडियोमै यतै आएर चाहिँ म यसपालिबाट बोलेको छु।
त्यहीँ सडकमा नै रहेर चाहिँ बोल्नु भएको छ, कुनै टेलिभिजनको स्टुडियोमा चाहिँ पहिलोपटक हो, कस्तो खालको अनुभूति भइराखेको छ?
हजुर, पहिलोपटक हो सर। सुरुमा अलि डर लागेको थियो सर, तर अब हजुर हिजो मसित त्यहाँ बोल्नुभयो अनि म हिजो अलि रुखो व्यवहार गरेकै सर हुनुहुन्छ अब भने, अनि त्यहाँदेखि ठिकै छ, अहिले चाहिँ खुसी छु सर।
अघि स्टुडियोमा छिर्नुभन्दा अगाडि होइन होइन नजाउँ कि पनि भन्दै हुनुहुन्थ्यो है,
अलि त्यस्तै अलि डर लागेको थियो सर।
अहिले डर छैन?
छैन सर, अहिले त अब आफ्नोपन सर। हजुर
अब सडकमा त्यसरी गीत गाएर बस्दाखेरि जुन जुन समस्याहरू आए भनेर भन्नुभयो होइन, भोलिको दिनमा पनि आउँदैछन् होइन, आउलान्, केही विकल्प सोच्नु भएको छ?
हजुर, आउलान् हजुर। अब विकल्प अहिलेसम्म खासै केही सोच्न सकिएको छैन सर, हामी अन्यलमा छौँ, अब के गर्ने त, हामी अहिलेसम्म अन्यलमै छौँ सर।
हुन्छ, यहाँलाई धन्यवाद, आइदिनु हो, आफ्ना कुरा राखिदिनु हो। हिजो नाम भन्न अप्ठ्यारो मान्नु भएको थियो, आज सबै धेरै कुरा गरिदिनु हो, यसका लागि यहाँलाई धेरै धन्यवाद।
हजुर सर, म हिजो हजुरलाई नचिनेर विकास कोषको कर्मचारी सोचेर अलि रुखो बोलेको थिएँ, त्यसको लागि म हजुरसित माफी माग्न चाहन्छु र अनि यो अरनिको टेलिभिजन लगायत हजुरलाई विशेष म धन्यवाद दिन चाहन्छु।
होइन, ठिक छ, हुन्छ। उहाँ हुनुहुन्थ्यो नम्रता ठकुरी, उहाँको घर दार्चुला हो। केही वर्ष यता पशुपति क्षेत्र परिसरमा उहाँहरू आफ्नो साङ्गीतिक प्रस्तुति त्यो प्रदर्शन गरेर केही रकम सङ्कलन गरेर आफू अनि आफ्नो परिवारको जीविकोपार्जन गरिरहनु भएको छ। आज हामी दृष्टिविहीनहरूसँग छौँ अरनिको खबर विशेषमा।